सबैजनालाई हजुरहरू हेर्दा 86 कार्तिक 4 गते पोखरा लेखनाथ बजार सतमेरी बुढा आमा समाजका बाउटोली आमा टोलीहरूको भैलो कार्यक्रम भएको हुन्छ। यहाँ एकदम ज्येष्ठ नागरिक दाइले बत्ती प्रज्वलन गर्नु भएको छ, उद्घाटन गर्नुभएको छ। हाम्रो समाजका आमा टोलीहरूले ल्याउनु भएको आफ्नो कोसेलीहरू
अब आमा पार्टीहरू बाबा पार्टीहरू भैलो भन्नु पऱ्यो, या त यो उसबाट के गरे के भन्छ यो माइकबाटै मार्नु पऱ्यो, यहाँ रमाइलो गरेर जानु पऱ्यो नि त।
फलफुल।
आज अलिकति खाजा खाने बेला भएको छैन, अलिकति रमाइलो गर्नु पऱ्यो नि त। ल आउनुहोस् ल है, मार्ने हो कि भैलो भन्ने हो कि के गर्ने हो है? ल
ल नमस्ते आमा टोलीहरूलाई,
छिटो आउनु पऱ्यो, छिटो आउनु पऱ्यो।
ह्याप्पी दिवालीको शुभकामना है हजुरहरूलाई।
ल आमा बाबाहरू छिटो। यहाँको त पिक्चर हेर्नु जस्तो आएर पिक्चर हेर्न बस्न आएको होइन क्या हामीहरू।
राम्रोसँग खुसी मनाउनुहोस्, तिहार मनाउनुहोस्।
ल ल
ल ल दिदीहरूलाई पनि नमस्ते, ह्याप्पी दिपावलीको शुभकामना हजुरहरूलाई। खुसी हुनु, निरोगी हुनु, राम्रोसँग टिका लगाउनुहोस् दाइ भाइहरूलाई। हजुरहरू आज साह्रै हँसिलो मुहार देखाइरहनु भएको छ।
ओ भैलो खेल्न, ओ भैलो खेल्न, ओ भैलो खेल्न, ओ आएको हामी, ओ आएको हामी वर्षा दिनको, ओ वर्षा दिनको, ओ गाई तिहारैमा, ओ गाई तिहारैमा, ओ औँसीको दिनमा, ओ औँसीको दिनमा, ओ लक्ष्मी पूजा, ओ लक्ष्मी पूजा, ओ भैलो भन, ओ भलो भन, ओ वर्षा दिनको, ओ वर्षा दिनको, ओ ठुलो चाडैमा, ओ ठुलो चाडैमा, ओ भैलो खेलौँ, ओ भैलो खेलौँ, ओ हाम्रो समूहको, ओ हाम्रो समूहको, ओ आँगनैमा, ओ आँगनैमा, ओ संयुक्त रूपमा, ओ संयुक्त रूपमा, ओ भैलो खेली, ओ भैलो खेली, ओ रमाइलो गरौँ, ओ रमाइलो गरौँ, ओ वर्षा दिनको, ओ वर्षा दिनको, ए भन पर्छ, ए मेरी भै हो, ओ मेरी भै हो, ओ भैलो भन, ओ भैलो भन, ए थालै माथि, ए थालै माथि, ओ आछेतै राखी, ओ आछेतै राखी, ए फुलमालाले, ए फुलमालाले, ए बत्ती बाली, ए बत्ती बाली, ए दिनु जाना, ए दिनु दाना ए हो मेरी आमै, ए हो मेरी आमै, ए भैलो भन, ए भैलो भन, ओ देशमती नगरिकन, ओ देरी नगरिकन, ए भैलोरीलाई, ओ भैलोरीलाई, ओ धन।
सबै उपस्थित भइदिनु भयो, त्यसमा चाहिँ धेरै खुसी छु। अनि आज हाम्रो यो भैलो कार्यक्रम सधैँ हर दिपावलीको चाहिँ नि औँसीको दिन या लक्ष्मी पूजाको दिनमा मनाउँदै आइरहेको सबैलाई थाहा भएकै कुरो हो। तर हामी नयाँ भएको कारणले यो दीप प्रज्वलन गर्नमा चाहिँ हामी पहिला गरेनौँ, पछि गर्ने हो। त्यसमा चाहिँ हामी अनभिज्ञ भएको कारणले क्षमा प्रार्थना गर्न चाहन्छु। साथै आज हाम्रो चाहिँ यो समूहबाट, समाजबाट, घरबाट सदस्यज्यूहरूले चाहिँ नि भैलो।
खाजा खाने टाइम भयो। अब दिदीबहिनीसँग खाजा मागेर सेलरोटी म खाने है। हेलो, ह्याप्पी तिहार। सबै खाजा खाने एकछिन कार्यक्रम हुँदै राखेर दिदीबहिनीहरू सबै खाजा खाइरहनु भएको छ। रोटी मिठो हाल्नु भएर छ कार्य समितिको दिदीबहिनीहरूले। अचार पनि साह्रै मिठो बनाएर ल्याउनु भएर छ। अहिलेको निकै ट्यालेन्ट निकै राम्रो चट्ट हो। जेन्जीले भेटायो अहिलेको। खाइरहनु भएको छ यहाँ दिदीबहिनीहरू दाइ भाइहरूले। अब म पनि खाजा खान्छु, खाजा खान्छु।
ताली लगाउनु, ताली लगाउनु। हो, यस्तै गरी सबै नानी बाबुहरू विदेशतिर चाहिँ गएर समाजलाई चाहिँ हामीले केही गर्नुपर्छ भनेर, दान गर्नुपर्छ भनेर चाहिँ सबको मनसाय हुनुपर्छ। त्यसरी नै चाहिँ मन खोलेर दिने मनसाय राख्नु होला भन्ने म अनुरोध गर्दछु। कसैले पनि म आएर म गइहाल्छु भइहाल्छु भन्ने नसोच्नु होला भन्ने अनुरोध गर्दछु। ल, धन्यवाद।